एक्सनमा उत्रिएका गृहमन्त्रीलाई अदालतको झड्का, अब रातभर कानुन पढेर काउन्टर दिने तयारी। अदालतको आदेशपछि गृहमन्त्रीको होस खुल्यो, मन्त्री भन्दा त जज पो ठुलो रहेछ। मन्त्री भन्दा न्यायाधीश शक्तिशाली, रातभर कानुनको अध्ययनमा गृहमन्त्री सुदन गुरुङ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार गरेको केही हप्तामै सत्ताको सीमा र कानुनी जटिलताको ठूलो पाठ सिकेका छन्। उनले पद सम्हाले लगत्तै पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले रिहा गर्ने आदेश दिएपछि गृहमन्त्री सुदन गुरुङ यति बेला गहिरो दबावमा देखिएका हुन्। आफ्ना कदमहरू कानुनी रूपमा कमजोर साबित भएपछि मन्त्री गुरुङ हिजो आज रातभर कानुनका किताबहरू पल्टाउन थालेका छन्। राज्यको शक्तिशाली कार्यकारी पदमा बसेर पनि न्यायालयको तगारो काट्न नसकेपछि उनले आफ्नो कार्यशैली बदल्न थालेको संकेत दिएका हुन्। आफ्नो अनुभव साट्दै मन्त्री गुरुङले भावुक र गम्भीर मुद्रामा भने, मलाई लागेको थियो सबैभन्दा ठुलो त मन्त्री हो, यहाँबाटै सबै कुरा सुधार्न सकिन्छ, तर होइन रहेछ। आजभोलि मलाई मन्त्री भन्दा पनि न्यायाधीश जज ठुलो लाग्न थालेको छ। उनले आफू कानुनको अज्ञानताका कारण चुकेको स्वीकार गर्दै अबदेखि प्रमाण र कानुनी आधार बिना कुनै पनि कदम नचाल्ने संकल्प गरेका छन्। शक्तिशाली व्यक्तिहरूलाई नियन्त्रणमा लिए पनि कानुनी प्रक्रिया पुर्याउन नसक्दा सरकारको साखमा धक्का लागेको महसुस गर्दै उनले राति अबेरसम्म कानुनी प्रावधानहरूको अध्ययनलाई तीव्रता दिएका छन्।